हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी गुणनखण्ड साध्यको बारेमा पढ्छौँ र यो गुणनखण्ड साध्य एसईई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यसैले तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै थोक के नोट गर्दै जानुहोला, किनभने एसईई इक्जाममा यहाँबाट यो टपिकबाट 2 मार्कको क्वेसनहरू सोध्ने गर्छ, त्यसैले ठिक छ। त गुणनखण्ड साध्यमा हामीहरूलाई के पढ्नु छ? गुणनखण्ड साध्यको स्टेटमेन्ट, कथन के हो त्योलाई हामीहरूलाई पढ्नु छ, ठिक छ। त्यसको स्टेटमेन्ट म यहाँ लेखिदिएको छु अनि त्यसको प्रुफ पनि हामी गर्छौँ। पहिला यसको स्टेटमेन्टलाई हामी बुझौँ, यसमा के भनेको छ, ठिक छ। के छ कि डिग्री n भएको बहुपदीय fx लाई x minus a ले निशेष भाग जान्छ भने बहुपदीय fx को एउटा गुणनखण्ड x minus a हुन्छ, अर्थात् fx is equal to x minus a into qx हुन्छ, ठिक छ। त यहाँ के भनेको छ? निशेष भाग जान्छ। त निशेष भाग जान्छको अर्थ के भयो कि यो बहुपदीय fx मा यदि x minus a ले भाग गर्दाखेरि त्यसको रिमाइन्डर 0 आउँछ, के रिमाइन्डर 0 आउँछ, त्यसलाई हामी भन्छौँ के निशेष भाग जान्छ, ठिक छ। यदि रिमाइन्डर 0 आउँछ भने यो fx को एउटा गुणनखण्ड x minus a भइहाल्छ, ठिक छ, भइहाल्छ, त्यो हामी यसमा बुझ्छौँ, ठिक छ। अनि त्यसको हामी अब प्रुफ गर्छौँ, ठिक छ। त्यहाँ के लेख्ने? प्रमाण, ठिक छ। अनि मान्नु मैले एउटा कुनै बहुपदीय fx late गरेँ, ठिक छ, एउटा बहुपदीय fx late गरेँ। यो बहुपदीय fx मा यदि मैले भाजक dx is equal to x minus a ले भाग गर्दाखेरि त भागफल आउँछ केही न केही, ठिक छ। त भागफल आयो के? Qx, भागफल qx र शेष पनि आउँछ r, हैन, शेष आयो, ठिक छ। यति त भाग विधि अनुसार के हुन्छ? भाग विधि अनुसार कि fx is equal to मा dx into qx अनि प्लस r हुन्छ। यो dx को साटामा x minus a लेख्ने, fx is equal to मा x minus a into qx अनि प्लस r छ, ठिक छ। त यहाँ के भनेको छ कि बहुपदीय fx लाई x minus a ले निशेष भाग जान्छ, ठिक छ। त्यहाँ के लेख्ने त्यसपछि कि बहुपदीय fx लाई x minus a ले निशेष भाग जाने भएकोले r is equal to मा 0 अथवा शेष is equal to मा 0 हुन्छ, ठिक छ। त म यहाँ के लेखेँ कि बहुपदीय fx लाई x minus a ले निशेष भाग जाने भएकोले r is equal to 0 हुन्छ, ठिक छ। त्यो बुझ्नमा अलिक गाह्रो भइरहेको छ भने त्यसको लागि म एउटा इक्जाम्पल लिन्छु, ठिक छ। जस्तै यहाँ 2 ले म 16 मा डिभाइड गरेँ, ठिक छ। त के आउँछ यहाँ कि 8 अनि यहाँ 16, यसको रिमाइन्डर कति आयो? 0 आयो, रिमाइन्डर 0, शेष कति आयो त्यसको? 0 भयो, ठिक छ। त्यसको अर्थ के बुझ्यो हामी? यो 2 ले यो 16 मा डिभाइड गर्दाखेरि त्यसको शेष कति आयो? 0 आयो। यसको अर्थ के भयो? यो 2 ले यो 16 मा निशेष भाग गएको छ भन्ने बुझ्छौँ हामी, ठिक छ। यो 2 ले यो 16 मा निशेष भाग गएको छ, ठिक छ। अर्को इक्जाम्पल 2 ले यदि 9 मा डिभाइड गर्छु भने त कति आउँछ यहाँ? 4 अनि यहाँ 8 आउँछ, ठिक छ। यसको रिमाइन्डर 1 आयो, शेष कति आयो? 1। तर शेष 1 आयो भने यो 2 ले यो 9 मा निशेष भाग गएको छैन भने बुझ्छौँ। त्यसको अर्थ के भयो कि यदि रिमाइन्डर आउँछ भने त्यो 0 छ भने यहाँको नम्बरले यसमा भाग गर्दाखेरि यसमा के निशेष भाग जान्छ भने हामी बुझ्छौँ, ठिक छ। त्यसपछि हामीहरूलाई के बुझ्नु छ कि यो 2 यो 16 को एउटा गुणनखण्ड हो। 2 के हो? यो 16 को एउटा गुणनखण्ड हो, ठिक छ।
तर यो 2 यो 9 को एउटा गुणनखण्ड छैन, यो 2 यो 9 को एउटा गुणनखण्ड छैन। जस्तैको लागि 9 लाई हामी के लेख्न सक्छौँ? 3 इन्टु 3 9 भयो। त यो 3 इन्टु 3 मा 2 आयो कहीँ, इन्टु 2 मा छ कहीँ? छैन। त्यसैले यो 2 यो 9 को एउटा गुणनखण्ड छैन। अनि यसमा हेर्नुहोस् त 16 मा के हुन्छ? 2 इन्टु 2 इन्टु 2 हैन, अनि इन्टु 2, त सबैमा 2 2 छ। त सबैमा 2 2 छ भने यो 2 यो 16 को एउटा गुणनखण्ड छ भने हामी बुझ्छौँ, ठिक छ। त्यसपछि के भयो? त्यसको रिमाइन्डर त 0 आयो, रिमाइन्डर के 0 आयो। त यहाँ r को सट्टामा के लेख्नु छ हामीहरूलाई? 0 लेख्नु छ, ठिक छ। यो दुवै त बुझ्यो तपाईहरू, ठिक छ। यो दुवै बुझ्यो भने यसमा त्यस्तै अब हामी गुणनखण्ड साध्यको विलोम पढ्छौँ, ठिक छ। त्यसमा के हुन्छ कि गुणनखण्ड साध्यको उल्टो छ यो, के गुणनखण्ड साध्यको उल्टो। गुणनखण्ड साध्यमा के भनिरहेको थियो कि एफएक्स एउटा बहुपदीय छ, त्यो बहुपदीयमा x minus a ले भाग गर्दाखेरि यदि शेष 0 आयो भने त्यो x minus a त्यो बहुपदीयको एउटा गुणनखण्ड हो, त्यो हामीहरूलाई बुझ्नुपर्छ। तर यसमा के छ यो गुणनखण्ड साध्यको विलोममा कि बहुपदीय एफएक्स छ, त्यो बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x minus a हो। त्यसमा के छ कि फिक्स छ, दिएको छ कि एफएक्स को एउटा गुणनखण्ड x minus a छ, यदि छ भने त्यसको शेष के अलवेज 0 नै आउँछ, त्यो यसमा हामीहरूलाई पढ्नु छ, ठिक छ। दुवैको डिफरेन्स बुझ्यो तपाईहरू, ठिक छ। त्यसमा के भनेको छ कि यदि डिग्री n को बहुपदीय एफएक्स को गुणनखण्ड x minus a भए, के भनेको छ कि एफएक्स को एउटा गुणनखण्ड x minus a भए, x minus a छ, तब के हुन्छ कि शेष इक्वल टु 0 हुन्छ। यो कुरा याद राख्ने, ठिक छ नि। शेष इक्वल टु 0 हुन्छ। के छ कि एफएक्स को एउटा गुणनखण्ड x minus a भए अथवा छ अथवा हो भने त्यसको शेष के हुन्छ? 0 हुन्छ। यो याद राख्ने, ठिक छ। अनि त्यसपछि अर्कोमा के छ कि बहुपदीय एफएक्स लाई यदि x minus a ले डिभाइड गर्दाखेरि शेष 0 आउँछ भने तब x minus a त्यो बहुपदीयको एउटा गुणनखण्ड हो, त्यो हामी बुझ्छौँ, ठिक छ। यदि शेष 0 आएन भने, 0 भन्दा बेग्लै आयो 1 2 3 -2 -5 जे आए पनि तर 0 आएन भने त्यो x minus a त्यो बहुपदीयको एउटा गुणनखण्ड होइन, त्यो हामी यसमा बुझ्छौँ, ठिक छ। यसलाई अब हामी प्रुफ गर्छौँ। त्यसमा के लेख्ने? फर्स्टमा प्रमाण हैन, त प्रमाण लेख्ने अनि बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x minus a भए fx is equal to x minus a into qx हुन्छ, यति मात्र हुन्छ, ठिक छ नि। यहाँ कुनैले प्लस are नलेख्ने, ठिक छ नि। प्लस are यहाँ हुँदैन, ठिक छ, यहाँ प्लस are हुँदैन। यति भयो। त्यसलाई मैले के इक्वेसन 1 लेट गरेँ, यसलाई इक्वेसन 1 लेट गरेँ। त्यसपछि के लेख्ने? समी एकमा x को मान a राख्दा, ठिक छ। यसको अर्थ के भयो? हामीहरू के बुझ्छौँ यहाँ कि x को सट्टामा a put गर्नुपर्छ। के x को सट्टामा a, त x को सट्टामा a किन पुट गर्नुपर्छ? यहाँ यो दिएको छ नि भाजक dx, यो dx लाई is equal to मा के 0 सँग यसलाई तुलना गर्ने, ठिक छ। यो भाजकलाई 0 सँग तुलना गर्ने त x is equal to के आउँछ? A आउँछ, ठिक छ। त x को सट्टामा a put गर्नुपर्छ, त यहाँ के a put गर्ने, यहाँ पनि अनि यहाँ पनि, ठिक छ। त f a is equal to a minus a into q a भयो। F a is equal to मा 0 इन्टु क्यू ए, त f a is equal to मा के भयो? 0 भयो, ठिक छ। यो हामीहरूको गुणनखण्ड साध्यको विलोम प्रुफ भयो, ठिक छ। त यो यतिसम्म त पहिला तपाईहरू याद राख्नु, ठिक छ। म फेरि एउटा कुरा फेरि भन्न चाहन्छु, गुणनखण्ड साध्य र गुणनखण्ड साध्यको विलोममा, ठिक छ नि। के गुणनखण्ड साध्य र गुणनखण्ड साध्यको विलोममा, ठिक छ।
यसमा के छ कि कुनै एउटा बहुपदीय एफएक्स दिएको छ, त्यो एफएक्स लाई x minus a ले भाग गर्दाखेरि यदि शेष यदि 0 आयो भने तब यो x minus a यो एफएक्स को एउटा गुणनखण्ड हुन्छ। यदि 0 आएन भने, 0 भन्दा बेग्लै नम्बरहरू 1 2 3 जे पायो त्यो नम्बरहरू आयो भने, 0 आएन भने, 0 भन्दा बाहिर कुनै नम्बर आयो भने त्यो x minus a यो एफएक्स को एउटा बहुपदीय हुँदैन। यसको लागि हामी एउटा इक्जाम्पल लिन्छौँ। जस्तैको लागि म 3 ले हैन यो 9 मा डिभाइड गरेँ, ठिक छ। त 3 3 चाहिँ के हुन्छ? 9 आउँछ, ठिक छ। यसको रिमाइन्डर के आयो? 0 आयो, ठिक छ। त यो 3 ले यो 9 मा डिभाइड गर्दाखेरि रिमाइन्डर कति आयो? 0 आयो। यदि रिमाइन्डर 0 आयो भन्नुको अर्थ शेष 0 आयो भने यो 3 यो 9 को एउटा के गुणनखण्ड हो, त्यो हामी बुझ्छौँ। अब यो 9 को एलसिएम गर्दाखेरि के हुन्छ? 9 इक्वल टु हामी 3 इन्टु 3 त लेख्छौँ, यहाँ त 3 त आयो, यहाँ पनि 3 आयो। यो 3 के छ? यो 9 को एउटा गुणनखण्ड छ, त्यो हामी बुझ्छौँ, ठिक छ। यसको हामी अर्को इक्जाम्पल लिन्छौँ। जस्तैको लागि म यहाँ 2 लिएँ अनि यहाँ 9 छ, ठिक छ। यो 2 ले यो 9 मा डिभाइड गर्दाखेरि के हुन्छ? यहाँ त 4 आउँछ अनि यहाँ 8 सब्ट्र्याक्ट 1 आयो। यसको रिमाइन्डर कति आयो? यसको रिमाइन्डर कति आयो? 1 आयो। रिमाइन्डर त 1 आयो तर रिमाइन्डर 0 आएन भने यो 2 यो 9 को एउटा गुणनखण्ड छैन, यो 9 को एउटा गुणनखण्ड छैन। यदि यो 9 लाई एलसिएम गर्छु भने के हुन्छ कि 3 इन्टु 3 हुन्छ। यो 3 इन्टु 3 मा कहीँ 2 आयो? यसमा 2 आयो? आएन। 2 आएन भने यो 2 यो 9 को एउटा गुणनखण्ड छैन, त्यो हामी बुझ्छौँ, ठिक छ। यति त बुझ्यो। त्यसपछि अब हामीहरूलाई यो बुझ्नु छ गुणनखण्ड साध्यको विलोम उल्टो बुझ्नु छ। त्यसको उल्टो यदि 2 कुनै पनि नम्बरको गुणनखण्ड छ भने त्यसको शेष के अलवेज 0 हुन्छ। यसको लागि हामी कुनै एउटा नम्बर लियौँ, ठिक छ, जसमा यो 2 त्यसको गुणनखण्ड हुनु पर्यो। जस्तैको लागि 20, त 20 को एलसिएम गर्छौँ भने के हुन्छ? 2 इन्टु 2 इन्टु 5 हुन्छ, ठिक छ। 2 इन्टु 2 इन्टु 5 भयो। यो 2 इन्टु 2 इन्टु 5 भयो भने यो 2 यो 20 को एउटा गुणनखण्ड छ, यो 2 के छ? 20 को एउटा गुणनखण्ड छ भने त्यसको रिमाइन्डर के हुन्छ? अलवेज 0 आउँछ, ठिक छ। यहाँ 20 लेखेर डिभाइड गर्दाखेरि 10 20 रिमाइन्डर कति? 0 आयो, रिमाइन्डर 0 आयो। त त्यही कुरा यसमा भनेको छ कि यदि बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x minus a भए, x minus a छ, तब शेष के हुन्छ? 0 हुन्छ। यो कुरा याद राख्ने, ठिक छ नि। शेष के हुन्छ? 0। त्यही कुरा म यहाँ लेखेको छु कि यो 20 लाई एफएक्स बुझ्नु, यो 20 लाई के एफएक्स बुझ्नु अनि यो 2 लाई x minus a बुझ्ने, ठिक छ। त यो 20 के भयो? एफएक्स को गुणनखण्ड के छ कि यो एउटा 2 छ। त यसले यसमा डिभाइड गर्दाखेरि के हुन्छ कि शेष के आउँछ? 0 आउँछ, त्यो हामी बुझ्छौँ, ठिक छ। अब हामी यसलाई अझै बुझ्नको लागि एउटा दुईटा इक्जाम्पलहरूलाई सल्भ गर्छौँ, ठिक छ। तपाईहरू अब भिडियोलाई राम्रोसित हेर्दै जानुहोला। यदि यहाँसम्म तपाईहरूलाई कुनै प्रब्लम छ, डाउट छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी इक्जाम्पलहरूलाई सल्भ गर्छौँ, ठिक छ। इक्जाम्पल नम्बर 1 मा के सोधेको छ कि बहुपदीय यतिको एउटा गुणनखण्ड x minus 1 हो भनी प्रमाणित गर्नुहोस्। यसमा के प्रमाणित गर्नुपर्ने छ हामीहरूलाई कि यहाँ दिएको बहुपदीयको एउटा गुणनखण्ड यो x minus हो, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ, ठिक छ। भन्नुको अर्थ यो x minus 1 ले यो बहुपदीयमा डिभाइड गर्दाखेरि शेष के हुनु पर्यो? 0। यदि शेष 0 आउँछ भने तब यो x minus 1 यो बहुपदीयको एउटा गुणनखण्ड हुन्छ। यदि 0 आएन भने यो x minus 1 यो बहुपदीको एउटा गुणनखण्ड हुँदैन, ठिक छ। त के गर्नुपर्छ हामीहरूलाई? गुणनखण्ड साध्य प्रयोग गरेर यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। त फर्स्टमा के लेख्ने? समाधान। अनि यहाँ, ठिक छ, के छ? Fx is equal to मा 2x cube minus 5xx square plus 4x अनि माइनस 1 छ, ठिक छ। Dx कति दिएको छ? Dx is equal to x minus 1 दिएको छ, ठिक छ। यदि यतिलाई हामी x minus a सँग कम्पेयर गर्दाखेरि, सँग तुलना गर्दा a is equal to के आउँछ यहाँबाट? A is equal to आउँछ 1, अथवा यो x minus 1 लाई तपाईहरु 0 पनि लेख्न सक्छौ, ठिक छ नि। त x is equal to के 1, त यहाँ पनि 1 आयो, यहाँ पनि 1 आयो, त दुवैमा के 1 1 आयो, ठिक छ। दुवैमा फरक आउँदैन, दुवैमा सेम नै आउँछ, यो कुरा याद राख्ने, ठिक छ। त्यसपछि के लेख्ने, अब गुणनखण्ड साध्य अनुसार, ठिक छ। त गुणनखण्ड साध्य अनुसार के छ कि FA is equal टुमा 0 छ, के छ कि FA is equal टुमा 0 छ, यो कुरा याद राख्ने, ठिक छ। त यो a को सट्टामा के 1 पुट गर्ने, ठिक छ। त यहाँ के भइहाल्छ 1 हैन is equal टुमा 0, अनि यो अब 1 लिएर यसको x को सट्टामा पुट गर्दै जाने, ठिक छ नि। और त यहाँ के हुन्छ 2 इन्टु 1 को क्यू, 2 इन्टु 1 को क्यू माइनस 5 इन्टु 1 को स्क्वायर प्लस 4 इन्टु 1 अनि माइनस 1 is equal टुमा 0। और सल्भ गर्ने 2 आउँछ मात्र, किनभने 1 को क्यू 1 नै हुन्छ, माइनस 5 इन्टु 1 अथवा 1 लेख्दाखेरि नलेख्दाखेरि कुनै फरक पर्दैन, म यहाँ लेख्दिनँ, ठिक छ नि, किनभने 1 को स्क्वायर 1 नै हुन्छ, त्यो 1 ले यो 5 मा मल्टिप्लाई गर्दाखेरि 5 नै आउँछ, ठिक छ। अनि प्लस 4 अनि माइनस 1 is equal टुमा 0। और यो दुवैलाई जोड्ने अनि यो दुवैलाई जोड्ने, त 6 माइनस 6 is equal टुमा 0, 0 is equal टुमा 0। यदि 0 is equal टुमा 0 आयो भने यो x minus 1 यो बहुपदको एउटा गुणनखण्ड हो। त्यसपछि के लेख्ने, त्यसपछि के लेख्ने कि अत fx को एउटा गुणनखण्ड x minus 1 हो, ठिक छ। यदि 0 is equal to 0 आउँछ भने तब मात्र यो लेख्ने, ठिक छ नि। यदि 0 is equal to 0 आउँछ भने तब मात्र यो लेख्ने, यदि 0 is equal to 0 आएन भने 1 is equal टुमा 0 यसरी आयो अथवा 2 is equal टुमा 0 यसरी आयो भने यो नलेख्ने। यहाँ तब के लेख्ने, अत fx को एउटा गुणनखण्ड x minus 1 होइन, के लेख्ने x minus 1 होइन, यदि यहाँ 0 इक्वल टु 0 आएन भने तब, ठिक छ। अब यही क्वेसनलाई हामीहरू अर्को तरिकाले सल्भ गर्छौँ, ठिक छ। यहाँसम्म त सेम छ, ठिक छ, त्यो तरिकामा यहाँसम्म सेम छ। अनि त्यसपछि के लेख्ने, अब त्यसमा कि f1 लेख्ने, ठिक छ। यहाँ के आएको छ, 1 आएको छ, त्यो 1 यहाँ डाइरेक्ट लेखिदिने f1, ठिक छ। त f1 लिने यहाँ, अनि यो 1 लिएर f को x को सट्टामा पुट गर्दै जाने, ठिक छ, डाइरेक्ट। त is equal टुमा 2 इन्टु 1 को क्युब भइहाल्छ, माइनस 5 इन्टु 1 को स्क्वायर भइहाल्छ, प्लस 4 इन्टु 1 अनि माइनस 1। सल्भ गर्ने त 2 minus 5 plus 4 minus 1 is equal टुमा 6 minus 6 is equal टुमा 0। त f1 is equal टुमा के आयो, 0 आयो। त f1 is equal to 0 भयो भने यो बहुपदीयको एउटा गुणनखण्ड x minus 1 हो, त्यति लेख्नुपर्छ, ठिक छ। त तपाईहरू के गर्नु, यहाँबाट यो तरिका पनि युज गर्न सक्छौ अथवा यहाँबाट यो तरिका पनि युज गर्न सक्छौ, तर लास्टमा यो दुवैमा लेख्नुपर्छ, ठिक छ नि। यो तरिकामा पनि लास्टमा यो दुवै यो लेख्नुपर्छ अनि यो तरिकामा पनि लास्टमा यो लेख्नुपर्छ, ठिक छ नि। यो कुरा याद राख्ने। हामीहरू दुईवटा तरिका सिक्यौँ। म फेरि भन्छु, यहाँबाट यतिसम्म लेख्ने, पहिला क्वेसनमा दिएको छ भने त्यसमा यतिसम्म लेख्ने, त्यसपछि यदि यो तरिका युज गर्नु छ भने यो युज गर्ने अथवा यो तरिका युज गर्नु छ भने यो युज गर्ने। यसमा के लिने कि एफ यहाँ जे आएको छ त्यो यसमा पुट गर्ने, यहाँ लेख्ने, अनि त्यो मान लिएर यहाँको x को सट्टामा पुट गर्दै जाने अनि सोल्भ गर्ने। सोल्भ गर्दाखेरि के 0 आउँछ। यदि 0 आउँछ भने त्यसपछि के लेख्ने, एफएक्स को एउटा गुणनखण्ड x minus 1 हो, यति लेख्ने। त्यसपछि यो तरिकामा के गर्ने कि अब गुणनखण्ड साध्य अनुसार यो लेख्नुपर्छ। त गुणनखण्ड साध्य के छ कि FA is equal to 0 छ, ठिक छ। त ए को मान के छ 1, त यहाँ 1 पुट गर्ने अनि सोल्भ गर्दै जाने। त यसमा के आउँछ, 0 इक्वल टुमा 0 आउँछ, तर यसमा एउटा मात्र 0 आउँछ, यो दुवैको मात्र त्यसमा फरक छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो, इक्जाम्पल नम्बर 2 मा, ठिक छ नि। त्यसमा के भनेको छ, बहुपदीय एफएक्स यतिको एउटा गुणनखण्ड x plus 1 यहाँ के भनेको छ भए, के भनेको छ भए के को मान निकाल्नुहोस्। यसमा के भनेको छ कि बहुपदीय यतिको एउटा गुणनखण्ड x plus 1 भए, भन्नुको अर्थ यसको एउटा गुणनखण्ड x plus 1 दिएको छ, दिएको छ भने शेष के छ? 0 छ, त्यो बुझ्छौँ हामी, ठिक छ। के को मान भन्छ निकाल्नको लागि त के गर्ने यहाँ कि समाधान अनि यहाँ लेखिलिनु तपाईहरू, म डाइरेक्ट लेख्छु, ठिक छ। एफएक्स is equal टुमा x cube minus k x x square plus 3x अनि प्लस 6 भयो। डिएक्स is equal टुमा x plus 1 लाई एक्स माइनस ए सँग तुलना गर्दा a is equal to minus 1 आयो, ठिक छ। गुणन खण्ड साध्य अनुसार एफ ए is equal टुमा 0, F A को सट्टामा माइनस 1 is equal टुमा 0, मानहरू पुट गर्ने अब यहाँ, ठिक छ नि। यो माइनस 1 लिएर यसको एक्स एक्सको ठाउँमा पुट गर्ने, ठिक छ। और त मान पुट गर्ने यहाँ के भइहाल्छ? माइनस 1 को क्युब माइनस के टाइम्स माइनस 1 को स्क्वायर प्लस 3 इन्टु माइनस 1 अनि प्लस 6 is equal टुमा 0, यो प्लस छ, ठिक छ। सल्भ गर्ने, माइनस 1 को क्युब माइनस 1 हैन, अनि minus k minus 3 plus 6 is equal टुमा 0 और माइनस के is equal टुमा के आउँछ यहाँ कि माइनस 6 प्लस 3 अनि प्लस 1 आउँछ, ठिक छ। त यो के भयो? 4, 6बाट 4 घट्दाखेरि माइनस 2 और माइनस के is equal टुमा माइनस 2 आयो, माइनस माइनस क्यान्सल और के is equal टुमा 2 आयो, therefore k is equal to 2। त यो के को मान कति आउँछ? 2 आउँछ, मेरो एन्सर भयो, ठिक छ। त यस्तो खालको क्वेसन सोद्धाखेरि भन्छ के को मान निकाल्नको लागि अथवा ए बी सी डी जे को मान भन्छ निकाल्नको लागि, त यो तरिका तपाईहरूलाई युज गर्नुपर्छ, ठिक छ नि। अनि यहाँ के लेख्ने अब, अनि यसको समाधान अनि यहाँ तपाईहरू आफै लेखिलिनु, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि बहुपदीय fx is equal to 2x को पावर k plus 3 x को power k minus 1 minus 5x plus 12 को एउटा गुणनखण्ड x plus 3 भए के को मान निकाल्नुहोस्, ठिक छ। यसमा के भनेको छ कि यो बहुपदीय दिएको छ, यो बहुपदीयको एउटा गुणनखण्ड पनि दिएको छ x plus 3। यदि गुणनखण्ड दिएको छ भने यसको शेष के हुन्छ? 0 हुन्छ, यो कुरा याद राख्ने, ठिक छ नि। त त्यहाँ के लेख्ने? समाधान, अनि यहाँ fx is equal to 2x को पावर k plus 3x को power k minus 1 minus 5x plus 12 dx के छ यसमा? Dx is equal to x plus 3 लाई x minus a सँग तुलना गर्दा, ठिक छ। त a is equal to के हुन्छ? माइनस 3 आयो, अथवा x plus 3 is equal टुमा 0 पनि लेख्न सक्छ। X is equal to के आयो? माइनस 3 आयो, ठिक छ। यति त आयो। त्यसपछि यहाँबाट के गर्नुपर्छ कि अब गुणन खण्ड साध्य अनुसार, ठिक छ। त गुणनखण्ड साध्य के छ कि fa is equal टुमा 0 छ, ठिक छ। त यो a कति दिएछ? माइनस 3, यहाँ माइनस 3 पुट गर्ने, माइनस 3 is equal टुमा 0। यो माइनस 3 लिएर यो x को सट्टामा यदि पुट गर्छु भने यहाँ पनि पुट गर्नुपर्छ, यहाँ पनि पुट गर्नुपर्छ, यहाँ पनि पुट गर्ने, ठिक छ। और मान राख्ने यसमा त के भइहाल्छ? 2 इन्टु माइनस 3 को power k plus 3 into minus 3 को power k minus 1 minus 5 into minus 3 अनि प्लस 12 is equal टुमा 0 भयो। और त 2 माइनस 3 को पावर के भयो, ठिक छ। अनि यसलाई अब सोल्भ गर्ने, प्लस 3 इन्टु माइनस 3 को पावर के इन्टु माइनस 3 को पावर माइनस 1 अनि प्लस 15 प्लस 12 is equal टुमा 0 भयो, ठिक छ। अब यसलाई सोल्भ गर्छ भने 1 बाई के आउँछ? 3 आउँछ, ठिक छ नि। और 2 माइनस 3 को power k plus 3 into minus 3 को पावर के हैन इन्टु 1 बाई के आउँछ? माइनस 3 आउँछ, is equal टुमा माइनस 27। यो दुवैलाई जोड्ने अनि इक्वल टु भन्दा त्यो साइड गरिदिने, ठिक छ नि। यो र यो क्यान्सल जान्छ, त्यहाँ के आउँछ? मात्र माइनस 1 आउँछ, ठिक छ नि। त्यहाँ के लेख्ने? और 2 को पावर 2 इन्टु 2 इन्टु माइनस 3 को पावर के छ? के छ। त्यसपछि के छ यहाँ कि माइनस 1 इन्टु माइनस 3 को पावर यहाँ के छ के, अनि is equal टुमा माइनस 27 छ, ठिक छ। कमन लिने यहाँबाट के कमन आउँछ कि माइनस 3 को पावर के कमन भयो, 2 माइनस 1 is equal टुमा माइनस 27 छ, और माइनस 3 को power k into 1 is equal to minus 27 भयो, और माइनस 3 को पावर के is equal टुमा माइनस 3 को पावर 3 गर्दाखेरि 27 आइहाल्छ, ठिक छ। माइनस 3 माइनस 3 सेम छ, बेस सेम छ भने पावरलाई इक्वल गरिदिनु त, और के is equal to के भयो 3, therefore k is equal to 3। त के को मान कति आयो यहाँबाट, यसको के को मान कति आयो, के को मान आयो 3, ठिक छ। यतिसम्म त्यसलाई सोल्भ गर्नुपर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। क्वेसन नम्बर 4 मा के सोधेको छ कि बहुपदीय एफएक्स is equal to यतिबाट कति घटाउँदा, के भनेको छ, बाट कति घटाउँदा उक्त बहुपदीयको एउटा गुणनखण्ड x माइनस 3 हुन्छ, ठिक छ। अब यो बहुपदीयबाट कति घटाउँदाखेरि यो x माइनस 3 यसको एउटा गुणनखण्ड भइहाल्छ, ठिक छ नि। त के लेख्ने यहाँ कि एफएक्स is equal टुमा 2x cube minus 7x x square plus 7x अनि माइनस 9, अनि योबाट भन्छ के घटाउनको लागि, त त्यहाँ मैले के माइनस के घटाएँ, ठिक छ नि, के माइनस केलाई सब्ट्र्याक्ट गरेँ। Dx is equal to के भयो अब यहाँबाट x minus 3 भयो, माइनस के सब्ट्र्याक्ट गर्यो भने यो x minus 3 यसको एउटा गुणनखण्ड अब भयो, ठिक छ। गुणनखण्ड भयो भने के हुन्छ कि गुणनखण्ड साध्य अनुसार FA is equal to 0, शेष त्यसको के 0 हुन्छ, ठिक छ। म यसलाई अलि छिटो सल्भ गर्छु, ठिक छ नि। ए is equal to के आउँछ 3 आउँछ डाइरेक्ट, ठिक छ नि। त्यहाँ लेखिलिनु तपाईँहरू गुणनखण्ड साध्य अनुसार, के लेख्ने यहाँ गुणनखण्ड साध्य अनुसार, त्यसपछि लेख्ने के कि F3 is equal टुमा 0, मान पुट गर्ने यहाँ, यो सबैमा के मान पुट गर्ने, त के हुन्छ कि 3 को क्यू 2 यहाँ छ माइनस 7 3 को square plus 7 into 3 minus 9 अनि माइनस के is equal टुमा 0 भयो। सल्भ गर्ने अब यहाँबाट 2 into 27 minus 3 into sorry 7 into 7 into 9 plus 21 minus 9 अनि माइनस के is equal टुमा 0, और 2 यसमा मल्टिप्लाई गर्ने 54 भइहाल्छ, माइनस यसले यसमा मल्टिप्लाई गर्ने 63 आउँछ, प्लस 21 माइनस 9 is equal टुमा के, केलाई इक्वल टु भन्दा यो साइड मैले गरिदिएँ, ठिक छ नि। त्यसपछि के गर्ने, यो दुवैलाई एड गर्ने अनि यो दुवैलाई एड गर्ने, और त 54मा 21 एड गर्ने त कति आउँछ 5 अनि यो 7 75 माइनस यो यसमा एड गर्ने त 12 को 2 क्यारी 1 अनि यहाँ 72 आउँछ, is equal टुमा के, और सब्ट्र्याक्ट गर्ने 3 is equal टुमा के, therefore k is equal to 3। त के को मान कति आयो 3 आयो। त भन्नुको अर्थ यो बहुपदीयबाट कति घटाउनु पर्छ 3 सब्ट्र्याक्ट गर्नुपर्छ। त्यहाँ के लेख्ने बहुपदीय एफएक्स बाट 3 घटाउँदा x minus 3 एफएक्स को एउटा गुणनखण्ड हो, यतिसम्म त्यसमा लेख्नु छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। र एउटा कुरा, यदि तपाईँहरूलाई यो च्याप्टरमा कुनै प्रब्लममा डाउट छ भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ। यदि कुनै क्वेसनमा प्रब्लम छ भने त्यो क्वेसन मलाई कमेन्ट गर्नु, त्यो क्वेसनलाई सल्भ गरेर जसको क्वेसन हुन्छ त्यसको नाम पनि म लिन्छु अनि त्यो क्वेसनको सल्युसन पनि गरिदिन्छु, ठिक छ। तपाईँहरू आफ्नो क्वेसन मलाई सेन्ड गर्न सक्छौ।